ढिँडो पाक्दैछ हाम्रो घरमा चाहिँ टक्क लागेर।
कोदोको ढिँडो, वा।
लासो।
छोरीले पनि गर त।
कोही नरुनु है, कोही नरुनु है, यस्तो बेला कोही नरुनु।
हेलो नमस्ते साथीहरू, स्वागत छ सम्पूर्णलाई मुना तामाङ युट्युब च्यानलमा। अनि आज चाहिँ मैले बनाउँदैछु साग, साग मतलब कोरियन साग। कोरियन साग ढिँडो के त अनि नेपाली फुड, गाउँले फुड,
कोरियन साग होइन, कोरियन होइन, अर्ग्यानिक चिज ढिँडोसँग आज चाहिँ टक्क लागेर यस्तो दामी तरिकाले बनाउँछु।
गाउँले साग,
अनि हाम्रो चाहिँ के हुन्छ, के भन्छ ओइ साग चाहिँ के गर्ने रे आज? तेल सेलमा होइन कि फल्टो।
तेल गोस त्यो केमा हाल्ने भनेर त्यो त अहिले देखाइ नै हाल्छ है।
अब के हुन्छ कसो हुन्छ
त्यो यहाँ यताबाट जानु लागेको हो म चाहिँ।
जाऊँ न ल, त्यही त।
अब छोरी आऊ, मेरो छोरी पनि लान आँटेको बारीमा। अब जाने कि नजाने न त आइसँगै बस्न त तँ।
नमस्ते है, आइरहेछ।
लासो लासो।
आइसँगै बस्ने कि जाने? कत्रो कुकुर हेर न यहाँ, तिमीभन्दा नि ठुलो।
कत्रो ठुलो है।
वाउ रे, वाउ। अब यहाँ पनि छ। अब कति सानो कुकुर पनि रहेछ। अब यहाँबाट त बोक्नु पर्छ तिमीलाई।
यहाँबाट कोही पर्दैन, ए बोक ल।
आऊ छोरी।
लड्छ नि अनि यहाँबाट त।
उही भन त। हामी त उ त्यहाँ तल, हाम्रो बारी चाहिँ यहाँ तल मुनि छ, रोड ठ्याक्कै रोडमाथि। अनि
काठमाडौँमा भयो किन्नु होइन।
अब साग त खाएको खाएकै छु, तर पनि कस्तो सिस्नो खानु मन थियो, सिस्नो खानुपर्छ भनेको। हाम्रो यहाँ चाहिँ अब मान्छे बित्नु भएर अलिक खानु मिल्दैन कि है, अनि त्यही भएर चाहिँ जुठोमा चाहिँ हामीले साग सिस्नो खाँदैनौँ। अनि अब सिस्नो चाहिँ भोलि पर्सि।
ओइ
भूत त आउँदैन।
बुद्ध चित्तमाला हेर्नु साथीहरू, यत्रो छ।
ल्याइदेऊ है छोरी फेरि। यहाँ यस्तो अप्ठ्यारो छ है भएको मन।
ल
ल ऊ के हो भन त।
हजुर, ल अब यहाँ के के भेटिन्छ भेटिन्छ।
यो उयो यो
यो बुद्ध चित्तमाला कुन के हो यो? के हो
तपाईँहरूलाई थाहा छ भने कमेन्ट।
के हो के हो?
बदम बदम
बदाम कसले भनेको?
मैले बदम हो।
कस्तो एकै ठाउँमा त, कस्तो एकै ठाउँमा?
अनि त्यही त हो नि, पर्दैन, त्यही त्यतिकै हो, बदम हो।
के रोप्नु पर्ने अर्को ठाउँमा? यो चाहिँ लसुन, लसुन अनि यता प्याज रहेछ, लसुन र प्याज।
प्याजहरू
हेर्नु धनियाँ, धनियाँ यस्तो हुन्छ हो।
अब त्यो हामी चाहिँ
ओ यो धनियाँ होइन, कत्रो अग्लो
यत्रो अग्लो भएर त पछि यसमा गेडा निस्केर त बिउ राख्नु मिल्छ
छिपेको हेर्नु। आमामा
है।
लसुन हेर्नु, लसुन आमामा, धनियाँ पनि सँगै,
के माथि जाने जाने
धनियाँको झाङ्दा यता रहेछ। ल यार, ऊ तोरी यस्तो भइसक्यो। कहाँ छ साग?
कहाँ राख्ने यसलाई?
यता यता आउन छोरी।
छोरी तिमी बाबासँग बस एकछिन ल, म पहिला यो खुर्सानी टिप्नु।
अनि खोइ त साग,
त्यो खुर्सानी
साग भनेको
साग त्यहाँ छ, पख एकछिन।
तल चाहिँ कोरियन साग रहेछ
सानो सानो रहेछ यो दुइटा टिपेर खान नपाएर।
टोक्नलाई।
ल यहाँ पनि देखेन साग।
ओइ अर्को साग छैन?
साग अर्को छैन, यही वाला हो।
अस्ति टिपेको थिएँ नि त म उता माथितिर,
ऊ यहाँ हो, यो होइन
मैले त त्यो खाने भनेको नि यार।
ल मिसाउँ न त है।
मिक्स गरौँ न। ल साथीहरू, अब चाहिँ हामी यहाँबाट टिपेर लानेछु। अनि कति हुन्छ के कस्तो हुन्छ, यता आउनुहोस्, माथि छ।
ल माथि नै हिँड नत्र माथिबाट हो, यता त मुनि त छैन, मुनि पनि छ।
ल जाउँ, यति धेरै छ हो।
ल बिस्तारै ल,
कति टिप्यो देखाउ त।
यति धेरै
यति धेरै रे, अलिकति जस्तो लाग्यो।
होइन, धेरै यत्रो के भयो छोरी। अब आउँछु
ओ सुसुरा खोइ
ऊ त्यहाँ।
छ रहेछ मसँग। ल पखाल्दै चाहिँ अर्ग्यानिक चिज भए पनि पखाल्नु त पर्यो होइन।
नलाडै नलाड,
अब हाम्रो त यतातिर गाउँतिर त अब बालो साउला आउँछ भन्ने छैन, किरा मात्र होइन, माटो किरा।
माटो हुन्छ यसरी।
हजुर बेबी खाने?
घरको हक गर्ने रे।
मेरो छोरी गाउँमा आएपछि कति फोहोरी भएको हेर्नु,
सुधार पनि छैन अझ।
एकछिनमै फोहोर गरिदिन्छ कि उसले लुगाहरू त। ल साथीहरू, नयाँ तरिकाले आज बनाउँदैछु, तपाईँहरूले पनि भिडियोलाई अन्तिमसम्म हेरिदिनु होला। मजाले मुनाले चाहिँ बनाउँछ। ओइ के भन्छ है त्यसलाई? छि, हाम्रो तामाङ भाषाबाट चाहिँ छि भन्छ है, त्यो अहिले देखाउने छु। के भन्छ त्यसलाई नेपालीमा? नेपालीमा पनि बोसो। ल अहिले देखाउने छु त्यो चाहिँ। ल साथीहरू, हाम्रो चाहिँ अब साग तेल बिना साग है साथीहरू, यो चाहिँ तेल बिना। तपाईँहरूलाई कतिजनालाई थाहा छ थाहा छैन त्यो मलाई थाहा भएन।
झनै मिठो हुन्छ यो चाहिँ भनेको।
अब गाउँतिर भनेको साग पकाउने स्टाइल भनेको यही हो है। यो चाहिँ बोसो हालेर बनाइन्छ। बोसो देखाइदिउँ ल। यो चाहिँ केही गर्नु परेन है तपाईँहरूले, सिधै अब छोप्नु पर्यो, ढ्याङ्ग लगाएर छोप्नु पर्यो, के गर्नु परेन।
गोलभेडा भयो, अब म यति हाल्छु सागमा। अनि यो चाहिँ केलाएर अहिले एकछिनमा हालेको देखाइदिन्छु तपाईँहरूलाई है। त्यहाँ गोलभेडा हालिराखेको छु। अनि त्यसपछि गोलभेडा हालेर यसरी चलाउनु पर्छ। अब यो गोलभेडा पाकेपछि एकछिनमा चाहिँ अब म बोसो हाल्छु बास्ना आउनको लागि। अनि बोसो हालिसकेपछि चाहिँ पाकिसकेपछि, साग पाकिसकेपछि चाहिँ थोरै पिठो हालेर अनि पाक्छ मेरो तरकारी। खै अहिले चाहिँ आगो बलिरहेको छ है, धन धन छोप्नु पर्यो, एकछिन छोप्नु पर्छ। लाइक लु अब गोलभेडा पाकेपछि अहिले एकछिनमा गोलभेडा पाक्छ, अनि त्यसपछि देखाउने छु। कस्तो अप्ठ्यारो हुन्छ हौ यो स्ट्यान्डमा त, स्ट्यान्ड नै लु लु बन्द गरिदिएँ। मेरो छोरी खेलिरहेछ अहिले चाहिँ, हेर्नुहोस् न आगो नबलेर एकदम गाह्रो मेरो चाहिँ। अब लिप्नु पर्ने भएको छ घर पनि। हाम्रो चाहिँ पहिला मल ओसारेर सघाउनु पर्छ, अनि त्यसपछि मात्र घरहरू सफा गर्नुपर्छ। भोलिदेखि चाहिँ स्टार्ट हुन्छ मल ओसार्ने। साग पाकिसक्यो, गोलभेडा पनि पाक्यो। अब यसमा हाल्नु पर्ने भनेको चाहिँ यो हेर्नुहोस् त, तपाईँहरूलाई थाहा छ होला नि त, तेल नहालिकन बनाउने भनेको यसले हो। कति बास्ना आउँछ के। हामीलाई चाहिँ सागमा दालमा यस्तो हालेको एकदम मनपर्छ, तेलमा भन्दा पनि, मतलब मिठो हुन्छ क्या। त्यही भएर धेरै त हाल्नुहुन्न, यो पनि चिल्लो हुन्छ, यसले पनि फेरि तेल निस्किन्छ आफै। ल टक्क यसरी राखेर म तपाईँहरूलाई देखाउँछु। अनि त्यसपछि हेर्नुहोस् यत्तिको भयो मेरो साग। ल हेर्नु त, यसमा चाहिँ मैले मासु मिसेको अगाडि नै पनि थोरै बोसो हालेको थियो। यो चाहिँ गलाको बोसो भयो भने अर्कोहरू चाहिँ योहरू चाहिँ अर्कै बोसो है। अब यसमा पाक्यो, अब पिठो हालेर झोल हाल्छु म। ल है, मैले चाहिँ मुख पनि धोएर आएको। मलाई चाहिँ के अरे धुवाले कस्तो आँखा पोलेर धन्न ढलेन हौ म त। धुवाले आँखा पोलेर ढल्न लाग्यो। त्यहाँ आगोमा बस्दा बस्दा मेरो छोरी यहाँ के काम गरिरहेछ हेर्न आएको है म। ओहो कस्तो काम गरिरहेछ कि मेरो सानोले पनि देखाउन आउनु पर्न त। यहाँ फुपूसँग काम गरिरहेको रहेछ। ओहो तोरी केलाएछ नि टन्नै छोरीले हो।
अँ भन।
अनि पो भरे घाउै घाउ निस्किने त जिउभरि।
मम्मीलाई निकालेर देखाऊ।
ए यहाँ गेडै गेडा निकालिरहेको रहेछ हो। निकालौँ त खै, कसरी निकाल्छ सानोले? खोइ त अनि। यता बुवाले चाहिँ के गर्दै हुनुहुन्छ? ओहो यो त लसुन सानो सानो यहाँको। यहाँ चाहिँ आमाले यति धेरै के के रोप्नु भएको छ। यो चाहिँ हिजो पनि हामीले पकाएर खाएको। हेर्नु त यस्तरी किरा पर्छ कि, यो चाहिँ कमिलाहरू हो सबै यस्तरी पर्छ यस्तोमा चाहिँ। अनि यहाँ कति धेरै टन्नै छ धनियाँहरू। यहाँको चाहिँ काटिसक्यो अघि नै, यस्तो काटेर पनि बिउको लाग्यो होला सायद। त्यहाँ त यहाँ हो छिप्पिसकेको थियो क्या, त्यही भएर अब ढेँडो पकाउने हो। ढेँडो के को 3-4वटा मिक्स गरेर बनाउने भन्नुभएको छ, के के को पिठो। यहाँ कस्तो हावामा आएकोमा चाहिँ आँखा पोलेर टाउको दुखेको, त्यही भएर छोरी खेलिरहेछ मस्तले यहाँ।
ल यहाँ छ, यहाँ यहाँ ल निकालेर देखाऊ मम्मीलाई, मम्मीलाई निकालेर देखाऊ।
उसको जिउभरि घावै घाउ आइसक्यो हो, यस्तो माटो यहाँको बलुवाहरू खेलेर। आमा गाउँ आएदेखि माटो खेलेको खेले यस्तो फोहोरी भएको छ कि मेरो छोरी।
यहाँ छ, यहाँ यहाँ।
हिजो भर्खर लगाएको लुगा हेर्नुहोस् त, यो कस्तो गदी बनाइसक्यो उसले।
सानो के भन्छ तिमीलाई?
गाँजा लुटिका
खोइ त अनि त्यहाँ आएको चाहिँ छैन गीत।
म आउने बाटो कुरी बसिदेऊ तिमी साथी सङ्गी।
यस्तो चाहिँ भएन।
ओइ, मिसाएको छ नि।
ल, के के
कोदोको पनि अनि गहुँको पनि अनि मकैको तिनवटा मिसाएको छ। सो एकदम दामी हुन्छ आजको ढेँडो, स्पेसल हुन्छ मेरो विचारमा चाहिँ।
साथीहरू, तिनवटा मिक्स, तिनवटा मिक्स भएको यहाँ चाहिँ हेर्नुहोस् यस्तो छ। ल ल।
अनि हाम्रो बुवा, बुवा के बनाउँदै हुनुहुन्छ? बुवा, हाम्रो बुवालाई पनि welcome गरौँ न। ओइ, त्यो खेल्नुहुन्न नि, पहिला हात धुनुहोस् हस्। बुवा, अलिकति के भनिदिनु न। ओइ, अर्को आमा हाल्ने कचौरो ल्याऊ तिमीलाई, कचौरो, ऊ त्यो कचौरो ल्याऊ।
के भन्नु?
के भन्नुहोस् न।
के भन्ने?
के छ त तपाईँको विचार?
अचार बनाउनु, अचार।
अचार बाबालाई हाल्छु सानो। ल भयो सानो।
ढिँडोसँग खाने।
ढिँडोसँग खाने भनेपछि खाने। तपाईँले के हो अरे खासमा के भएको भनेको, के भन्छ चामलको भात के भएको भनेको?
नरुच्ने खाना।
नरुच्ने। तपाईँलाई भनेपछि के भन्छ मकैको मात्र, मकैको चाहिँ खानुहुन्छ टन्न। ल साथीहरू, भनेपछि यस्तो हुनुहुन्छ, मेरो बुवाले चामलको भात लगभग लगभग राजीनामा दिन मात्र बाँकी हो कि होइन बुवा? हँ? अब के गर्नुहुन्छ त अब?
मकैको मिठो हो।
हजुर आमा, आउनु नि तपाईँ, किन त?
मकैको मिठो मलाई।
तपाईँलाई मैले मेरो आमालाई भ्लगमा welcome गरेको छैन है साथीहरू, अहिले एकछिनमा welcome गर्नेछु। अनि यसले के उठाएर लग्यो? ए यहीँ रहेछ। के भन्नुभएको?
मकैको मिठो भने।
मकैको मिठो, गाउँले हो, गाउँले चिजै खानुपर्छ।
मकैमै जन्मेको मान्छे म।
मकैमै जन्मेको, मकैले जन्माएको तपाईँलाई। हजुर।
मकैले
मकैले जन्मेको होइन है।
अनि?
मकै भएको ठाउँमा जन्मेको कि म।
मकै त हरेक ठाउँमा हुन्छ नि बुवा।
भाइ हाम्रो जस्तो हुँदैन यहाँ ठाउँमा।
अरू ठाउँमा हुँदैन।
हाम्रो प्रायः मकै त हो नि।
हाम्रो यहाँ धान हुँदैन, मान्छेहरूको धान हुन्छ, हाम्रो यहाँ मकै हुन्छ, त्यस्तै त हो।
हो है। हाम्रोमा चाहिँ धान चाहिँ हुँदैन भनेपछि चामल हुँदैन हाम्रो गाउँमा। अर्ग्यानिक चिज मकै मात्र होइन।
लिएर आउनुपर्छ चामल खाने खानु त। चामलको खाना त किनेर ल्याउनु पर्छ।
गाउँको चामल चाहिँ हामीले देख्न पाउँदैन यहाँ।
यहाँ चाहिँ पाउँदैन, त्यही भएर यहाँ चाहिँ अब तपाईँहरू आउने विचारमा हुनुहुन्छ भने हाम्रो ठाउँतिर चाहिँ नआइदिनु होला है।
आउने मान्छेलाई चाहिँ नआइदिनु।
होइन, हाम्रो गाउँतिर जस्तै पहिला जान्छ नि त, बिहे गरेर चाहिँ नआउनु होला तपाईँहरू केटीहरू।
चामल बिहे गरेर चाहिँ नआउनु, चामल बिना बाँच्न नसक्नेहरू भनेको।
अलिकति मजाक रमाइलो। सो हाम्रो यतातिर चाहिँ हुँदैन, मकै र गहुँ चाहिँ हुन्छ। गहुँ पनि अहिले त खासै हुँदैन, पहिला पहिला चाहिँ यति धेरै हुन्थ्यो, यति धेरै हुन्थ्यो। अब लगभग गहुँ त काट्ने बेला हुन्छ होइन बुवा?
छोरी एकचोटि उठी गर त यसले।
अब चाहिँ हुन्थ्यो नि त।
15-20 दिनपछि हुन्छ।
अनि त अहिले त छैन पो।
छ नि के?
कहाँ छ? हँ?
हाम्रो गोठमा छ नि।
त्यस्तो अलिअलि त के काम हो?
कस्तो अलि।
ल आ खेलेको खेलै गरे है। ओ my God, ओइ टल्केको कि के भएको यहाँ त?
सानो फोहोर।
पिठो त के साह्रो त्यो सेतो देखिरहेछ, फेरि खाँदा चाहिँ ढेँडो चाहिँ कालो कालो हुन आँट्यो।
ओ यो त अनि यो त के भन्छ कोदो मिसाएको छ नि त।
हेर्ने ल, आऊ आऊ मेरो छोरा आऊ, काखमा आउनुहोस् त। के बनाएको यस्तो बाँदरको जस्तो उसले यहाँ बनाएर बसिरहेछ बेबी। ऊ त बुवा चाहिँ अचार बनाउने।
मेरो बुढीलाई अब ढेँडो पकाउन आउँदैन।
आउँछ आउँछ, यत्रो धेरै चाहिँ मैले उ गर्न सक्दैन कि हातले।
तिमीले सक्दैन नि मलाई।
सक्दैन भनेर त हो नि।
त्यही भएर त मलाई मात्र आउँछ, हामी त खाने मान्छे पनि हो।
केटा मान्छेको त अनि अलिक बल हुन्छ नि त।
अँ, बल भएको मान्छेले मात्र बनाउँछ यो भनेपछि।
मैले त उ गर्नै सक्दैन कि यस्तो।
फेरि
यस्तो हो क्या बुवा।
अब यो चाहिँ अचारको लागि गोलभेडा।
के छ त विचार
कस्तो के छ भित्र?
तपाईँको?
कस्तो के छ भित्र?
ओइ यता आऊ बेबी, यता आउनुहोस् त। बाबाले के बनाउँछ, गाठै गाठो बस्छ।
रोटी बनाउने साथीहरू, तपाईँहरूलाई हामी चाहिँ रोटी बनाउँदाखेरि म देखाउने छु है। तपाईँहरू कसलाई गाउँको रोटी मनपर्छ? गाउँको भन्नाले फेरि गाउँघरको भन्नुहुन्छ।
गहुँको रोटी।
के भन्छ, यस्तो दामी हुन्छ।
यहाँ टक्क आगोमा पोलेर बनाउनु पर्ने होइन त, त्यो त छुट्टै तरिका हुन्छ नि त त्यो रोटीको त।
यो पोल्ने हो छोरी, त्यो त टमाटर। ओहो,
त्यस्तो हुन्छ क्या।
ए कहाँ लिएर आएको?
कराई कसरी कालो भयो भन्नु होला फेरि जहिले प्राय होइन के, प्राय सबैले कमेन्ट आउँछ कि पहिला पहिला गाउँको
कस्तो कालो कराई, कालै कराईलाई कालो नभए कस्तो हुन्छ त?
यो होइन
भिडियोहरू हुँदाखेरि नि कस्तो फोहोरी कालो न कालो भाँडाहरू भन्नुभएको थियो।
तिमीले सक्दैन।
ऊ त्यहाँ हेर्नु ल, म तपाईँहरूलाई के भन्छ इक्जाम्पल देखाउन अरे, कुकर एउटा सेतो एउटा कालो छ होइन, त्यो माझेर राखेको छ, एउटा चाहिँ अघि खाना बनाएर बसालेर कालो भएको छ।
होइन होइन, मुना यस्तो हुन्छ नि त, यो कराईहरू पनि हरेक प्रकारको हुन्छ, त्यो फरक फरक हुन्छ कि।
ल हेर्नु ल, यस्तो हुन्छ। यो एकचोटि पकाउँदाखेरि कालो हुन्छ, फेरि माझ्यो फेरि पकायो के, त्यस्तो गर्नुपर्छ।
छ्यात्तरको यो कालै हुन्छ त, यसको कलरै कालो हो, तिमीले के भनेको?
यो कुनै चाहिँ कालोवालै कलर आउँछ।
अब
सेतै हो, कहाँको कालो कलरै हुँदैन कि, सेतै हो, कालो हुँदै गएपछि जाँदैन कि त्यो, कहाँ जान्छ?
कान्छी अध्यालो नि
यो गाउँघरको चाहिँ हतपति पुरानो कराईहरू जाँदैन कि जति मान्छे पनि त्यही हो।
होइन, यो भनेको अर्ग्यानिक चिज हो कि मुना, तिमीले के भनेको यहाँ?
हो, अर्ग्यानिक नै हो
अर्ग्यानिक, हरेक कुरा अर्ग्यानिक हो कि।
आलु रहेछ त्यो आलु आलु
यहाँको पानी अर्ग्यानिक, यहाँको आलु, गोलभेडा, तरकारी सबै अर्ग्यानिक, सबै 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 मान्छे अर्ग्यानिक भनेपछि त गाउँघरको मान्छेदेखि सबै चिज फरक हुन्छ क्या।
सबै। त्यो चाहिँ हो है। ओहो, आफू पोलेर यस्तो आँखा के भएको भएको यस्तो सुन्निएको जस्तो भइरहेछ है।
तिमीहरूलाई सबभन्दा
टल्किरहेछ कि क्या हो भिडियो?
छैन टल्केको, यतापट्टि मपट्टि हो टल्किने त।
ल है, ढिँडो पाक्दैछ, आउनु होला सबैजना।
फेरि भन्नु त,
ल है सबैजना आउनु होला, ढिँडो पाक्दैछ हाम्रो घरमा चाहिँ टक्क लागेर।
कोदोको ढेँडो, वाउ,
यसरी बनाउने क्या ढिँडो पकाउन पनि डर मान्नु हुन्न क्या, ढ्याङ ढुङ लागेर बनाउनु।
आगो गयो त, आगो गयो, कस्तो भयो है कराई सबै यता आयो।
के
के गरेर बनाएको यो? हँ? मेरो नि पालो रे, के गर
कराउँछ अहिले घरबाट निकाल्नु
के गरेर बनाएको यो? काम छैन यस्तरी यो ढङ्ग न ढङ्ग यस्तो कसले बनाउँछ
अनि
है भाइ?
बुवालाई भाइ भन्ने क्या हो? बुवा तपाईँलाई त भाइ रे त बुहारीले के हो यस्तो कुरा?
सानो
छोरी ए भाइ त यो पो हो त, यस्तो भाइ त मेरो त यो। नदेखाउ रे उसलाई समेत नदे।
ल साथीहरू, हाम्रो चाहिँ ढिँडो पाकिसकेको छ।
सानो
ओइ कसलाई त्यो ए छोरीलाई,
बेबीलाई धेरै हुन्छ नि, धेरै हुन्छ नि आमा।
उसले त खाँदैन होला त्यत्रो। मम्मीले दिएको
ल खाने हो त, ल लासो गरौँ है।
हात त यस्तो छ, अघि नै खाएको यस्तो के गराएको छ भिडियो।
ल लासो, ल खाइदिउँ ल,
छोरीले पनि गर त, हात जुठो छ क्या त्यही भएर लासो रे उसले पनि।
ए सानो लासो लासो
ल खाइदिउँ अब।
गफ हानौँ अलिअलि।
अचार चाहिँ यस्तो पिरो भएछ
अब बुवा चाहिँ अलिकति ढेँडो साग भनेपछि अलिकति हुरुकै छ होइन, फास्ट अलिकति लोभी।
फास्ट हुन्छ। छोरी खाऊ न, यत्रो हालिराखेको उसको फाल्नुपर्छ सबै।
यी सानो यी
ओइ तिमीले देऊ न अलिअलि टुक्रा गरेर,
नखाएको क्या मैले दाल भात हालेर उसलाई त। अनि
चामलको भात हालिदेऊ न। ओइ सेतो
यो हो नि यो दाल हो, यो भात हो। ल खा।
खाऊ खाऊ।
अनि खानु पर्ने
सानोले खान्छ खान्छ सानोले
यसरी खाने नि यो, टक टक गरेर खाने।
सानोले खान्छ।
सिकाउन मम्मी,
झन् मलाई को त अनि?
सिकाइदेऊ न।
यसरी छोरी, यसरी यहाँ हेर त, यहाँ अचार छ कि उसको
को त मलाई?
यी सानो यी यी यी
नो नदिने।
सानो यी सानो यता हेर्नु न यी यी मम्मी।
नदिने अघिलाई
मिठो होइन? बुवालाई थपिदिउँ,
नखाऊ भने मैले खाएछ आयो
है।
खाँदैन त भनिहाल्छ नि, हाल्नु न, कराई नै हाल्नु के।
आयो
होइन होइन आमा, सोधेर हाल्नु,
आयो आयो
अलिअलि खानु न अब।
बोल्यो मैले बढी गयो।
बुहारीले बनाएको साग मिठो लागेन कि क्या हो?
छोराले बनाएको भात ढेँडो।
एकदम मिठो
छोराले बनाएको ढिँडो
एकदम मिठो।
ओहो, हेर्नुहोस् त, यो चाहिँ यस्तो भएको रहेछ। अघि नै हालेको के अरे बोसो, बोसो, यो पनि बोसो।
पिरो भएछ अचार।
गजब भएछ है अचार त।
हेर्नुहोस् ल, मिठो भयो, नम्मी गर्नुहोस् ल। हट,
यसलाई तरकारीमा यसो गरेर देऊ न।
नखाएको कि उसले, मैले दिएको।
सिल भयो मैले।
हँ?
सिल भयो।
पसिना आइसक्यो मेरो त।
हट, धुवा पनि आयो।
पिरोले अचारले।
कोही नरुनु है, कोही नरुनु है, यस्तो बेला कोही नरुनु। यो हाम्रो बहिनी छ उता क्यामेरामै, उसले लास्टै धुवाँ उडाइरहेको छ क्या, त्यही भएर सबैजनाको आँसु आँसु भरि रुँदै खाँदैछ।
खाने बेला रुँदै खाँदैन, सुट सुट गर्दै। अचार पनि पिरो भयो अनि गर्दै अनि रोगो जस्तै।
ओहो, चुपी जगो।
मैले खाएको हो त पानी।
खाऊ सानो खाऊ, पङ पङ खाऊ न, साग खाऊ न सानो साग।
कस्तो डल्लो भयो।
हो मेरो सानो खायो खायो,
वाउ, टाइगरलाई दिनुपर्छ छोरी, खाऊ त।
खाऊ खाऊ।
यो सानो मम्मीले यो सानो मम्मीले।
डेन्जर भएछ अचार।
दाल भातै हो।
दाल भात।
बाबाले कति खाएको? चिची खाने भए यहाँ छ छोरी, चिची खाऊ न त नत्रै। ए आमा भयो रे,
सबै सघाउनुपर्छ भन्नु त्यो।
खाएकै छैन बेबीको भयो रे।
खाएर टन्न भयो कि क्या हो बुढी? खाएर टन्न भयो जस्तो छ। टोइलेट पो आएन, के भयो?
के हुनु त?
अलिक पाकेन कि क्या हो?
हँ?
अलिक पाकेन कि क्या हो?
पाक्दैन नि।
आयो कि टोइलेट?
त्यो त केले आएको त?
केले?
खाना खाने बित्तिकै चाहिँ आउँछ।
त्यस्तो नभन नि यार।
त्यो जाडले आएको।
ए डगी, के खाँदै हो? मस्त छ। कसले दिएको त? ममले? किन दिएनौ? बेबीले खायो त? खुलु खुलु गर्यो? त्यहाँ त लड्छ है, लड्यो भने को जिम्मा?